नमस्ते, मेरो नाम बासना ठकुरी। म हात्तीगौडा वार्ड नम्बर 6, भद्रकाली वार्ड नम्बर 6 मा बस्छु। मेरो 3 बच्चा बच्ची छ, सबै स्कुल पढ्छन्। मेरो फ्यामिली 5 जना हो। म कृषि पेसामा आधारित व्यवसाय गर्दैछु र कृषि गर्दैछु 6मा। मेरो जीवनमा धेरै प्रकारका च्यालेन्जहरू आइपरेका छन्, आउँदैछन्। अब जस्तै खेतीपट्टि यो उन्नत बिउ बिजन उन्नत तरिकाबाट लगाउन, मेरो घर परिवारलाई राम्रोसँग सञ्चालन गर्न, छोराछोरीको बिहेदान गर्न, हरेक समस्या च्यालेन्जहरू, समस्याको समाधानहरू खोज्दैछु। हेरौँ कृषिबाट कतिको उपलब्ध गराउन सक्छु।
नेपाल कृषि प्रधान देश हो। यहाँ चाहिँ लगभग लगभग 66% कृषकहरू कृषि पेसामा आश्रित छन् र हाम्रो आँकडा अनुसार नेपालमा रोग किराले चाहिँ 25 देखि 30% नोक्सानी पुर्याइरहेको छ, जसलाई हामीले न्यून गर्न सक्यौँ भने हाम्रो उत्पादन चाहिँ हामीले चाहिँ बढी चाहिँ पाउने हाम्रो सम्भावना रहेको हुन्छ।
अब हामीले चाहिँ नि हाम्रो यसैबाट लालन पालन गर्नुपर्ने। यसपालि यो वर्षको टमाटर खेतीबाट उत्पादन कम भयो। अब यो हामीले चाहिँ के गर्ने? अब यस्तो यस्तो टमाटर फल्यो, राम्रो फल्न पर्ने थियो, यस्तो भयो। अब छलफल गर्दैछौँ साथीभाइसँग, कसरी चाहिँ हामी अघि बढ्न सक्छौँ भनेर। पहिला समस्या हुँदा हामी एग्रोभेटमा जान्थ्यौँ, उहाँहरूले जस्तो किसिमको औषधिहरू दिनुहुन्थ्यो त्यही औषधि विषादी ल्याएर छर्थ्यौँ। तर त्यसबाट उपलब्धि चाहिने भएन र हामी अहिले त्यो पछि हामी साथीभाइ मिलेर चाहिँ नि एउटा शिविर, बाली संरक्षण शिविर आउनुभयो र खबर पायौँ र हामी गयौँ। संरक्षण शिविरबाट हामीलाई अर्ग्यानिक तरिकाको सल्लाह सुझावहरू दिनुभएको छ। यसबाट हामीलाई फाइदा हुन्छ, स्वास्थ्यलाई पनि फाइदा हुन्छ।
जसरो चाहिँ अब बेर्न चाहिँ राम्रो तरिकाले चाहिँ तपाईँले प्लान्ट वाइजले कृषकहरूलाई कृषकको समस्यामा उहाँहरूको समस्यालाई आइडेन्टिफाई गर्ने, के समस्या हो त्यसको पहिचान गर्ने, पहिचान गरिसकेपछि उपयुक्त समाधान दिने, उपयुक्त समाधान हामीले लिखित रूपमा दिन्छौँ। उहाँको विशेष गरेर हामीलाई हानि मात्र गर्ने किराहरू छैनन्, हाम्रा लाभदायक किराहरू पनि छन् र तिनीहरूले प्राकृतिक रूपमा हाम्रा शत्रुजीवहरूलाई नियन्त्रण गरिराखेका हुन्छन्, व्यवस्थापन गरिराखेका हुन्छन्। तिनलाई चिन्नु र सही तरिकाले चाहिँ प्रयोग गर्नु हाम्रो चाहिँ उत्तरदायित्व हुन्छ किसानलाई। त्यसैको जानकारीको लागि।
यसले गर्दाखेरि कृषकहरू बढी लाभान्वित भएका हामीले पाएका छौँ र यस अर्थमा यो प्लान्ट वाइज कार्यक्रमबाट प्लान्ट क्लिनिक सञ्चालन गरेर हामीले चाहिँ सम्पूर्ण देशभरि यदि फैलाउन सक्यौँ भने हामीले धेरैभन्दा धेरै कृषकहरूलाई यसबाट चाहिँ सेवा पुर्याउन सक्ने हामीले चाहिँ सोच लिएका छौँ। धन्यवाद।
अहिले त्यसमा सन्तुष्ट भएर अब फेरि अर्को महिनादेखि राम्रोसँग खेतीपाती गर्ने तरिकाहरू अपनाउँदै जानेछौँ। यसबाट हामीलाई राम्रै पर्फेक्ट भएर हाम्रो गुणस्तर चाहिँ माथि उकासेको छ र यो गर्न सकियो भने अझै पनि हामीले देशको लागि केही गर्न सक्छौँ।